र नमस्ते सम्पूर्णलाई। र आज पनि सनत दार्जिलिङ च्यानलमा तपाईँहरूलाई स्वागत जनाइरहेको छु।
यसको ढकानी बाबु
र एकदमै आजको वेदर चाहिँ एकदमै ठन्डा छ। यहाँ सुकियामा धेरै नै धुम्म लागिरहेछ, जाडो पनि छ। र आज चाहिँ म यहाँ मास्त्रा ग्राउन्डमा छु र यहाँ चाहिँ ब्लकद्वारा चाहिँ यहाँनिर हाम्रो एसएचजी ग्रुपहरूको मेम्बरहरूलाई घाँसको बिजन साथै कुखुरा चल्लाहरू बाँड्नु भएको रहेछ। र यहाँनिर म चाहिँ आएको छु। र आज चाहिँ हाम्रो ग्रुपको लागि चाहिँ अब बाख्राहरू त परेको छैन, कुखुराहरू परेको छैन र हाम्रो चाहिँ यस्तै यो घाँसको बिजनहरू परेको छ। र तपाईँहरूलाई के कस्तो छ यहाँको त्यो देखाउने छु र कृपया यो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला। ओए प्रणय, कहाँ आएको अरे त?
बाख्रा यसो दिन
बाख्रा ल्याउनु आएको खै? हात्ती आयो फुस्सै भनेको जस्तै भयो नि है। बाख्रा ल्याउनु आएको अरे हाम्रो प्रणय, सातै भयो नि, झुक्कियो नि।
रतन दाजुले पुरै यहाँ डोरीहरू लिएर आएको छ।
दोरी लिएर आउनु यहाँ पप्पु दाले झन् दोरी लिएर आउनु भएको, बेगमा हाल्ने अरे।
भिडियोमा हाल्छ
पप्पु दाले झन् उयसमा हाल्ने अरे। ऊ बेग लिएर आउनु भएको रहेछ बाख्रा हाल्नुको लागि। ऊ यसले फेरि ऊ गाडी लिएर आएको छ, पिकअप लिएर किन आएको छ बाख्रा लानुको लागि, छैन पालो पालो गर्दै दिँदो रहेछ नि त है। र यहाँ चाहिँ एसएचजीको हाम्रो मेम्बरहरूलाई है बाख्रा वितरण हुँदैछ, बाख्रा सँगसँगै चल्लाहरू है। र हामी पनि आएको थियौँ, तर हाम्रो चाहिँ बाख्रा छैन रहेछ योपालि। हाम्रो चाहिँ मिनी किड्स भनेर भन्दो रहेछ, तर मिनी किड्समा चाहिँ अब त्यस्तै उयोहरू दिँदो रहेछ, यो घाँसको बिजनहरू त्यस्तोहरू दिँदो रहेछ, प्रोटिनको बाख्राले खाने प्रोटिनहरू दिँदो रहेछ। र यहाँ चाहिँ बाख्रा वितरण हुँदैछ यहाँ चाहिँ एसएचजी पालनको लागि है।
यसको ढकानी बाबु।
ऊ हाम्रो सुमत चाहिँ यहाँ पिकअप लिएर आउनुभएको रहेछ बाख्रा हाल्नुको लागि, ड्याममै छ बाख्रा चाहिँ। र एसएचजीबाट पनि धेरै राम्रो छ है। यसरी अब हाम्रो जति पनि अब कृषकहरू हुनुहुन्छ, साथै पशुपालनहरू हुनुहुन्छ है, उहाँहरूको लागि त धेरै राम्रो छ। यसरी एउटा जिपी वाइज चाहिँ दिनुहुँदो रहेछ र यहाँ जिपी राङमाङ जिपीबाट आउनुभएको रहेछ। उहाँहरूले पनि थापिसक्नु भएछ बाख्राहरू। र यसरी कानमा चाहिँ त्यो बिचरा ऊ प्रणयलाई हेर्नु न, यहाँ बाख्रा ल्याउन आएको ऊ पोकामा के दियो त्यो राम्रो साम्रो बोकेर आएको थियो, तान्नुको लागि डोरीहरू सब लिएर आएको थियो हो। ऊ पोका दियो, ऊ मिलाउँदैछ। भन्दा मलाई पनि त्यस्तै देख्छ है गाइस, मलाई पनि। ऊ हाम्रो रतन दाजुले पनि दुई दुईवटा बोकिरहनु भएको छ पोकामा हाँस्दै।